राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेलाई १ करोड धरौटीमा रूपन्देही अदालतले छोडेको छ। १ करोड धरौटी, बापरे बा, यति धेरै ठुलो रकम, १ करोड रकम मागेको छ। रबि लामिछानेको जति बिगो दाबी भएको थियो त्यति नै १ करोड रकम मागेको छ। यो अदालतले न्याय चाहिँ दिएको छैन रविलाई। हेर्नुहोस् त, पहिला पोखरा 65 लाख, त्यसपछि 60 लाख काठमाडौँ, यहाँ त 1 करोड, 1 करोड ठुलो रकम मागेको छ। हेर्नुहोस् त, यति ठुलो रकम माग्नु यो न्याय दिएको होइन रविलाई, झन् रविलाई फसाउन खोजिएको हो भन्ने यहाँ चर्चाको विषय लागिरहेको छ। यो विषयमा पनि चर्चा रहनेछ। आउनुहोस् दर्शकबिन, आज रबि लामिछानेको चर्चा विषय पर प्रस्तुति निकै ठुलो छ, गम्भीर रहेको छ। आउनुहोस् भिडियोलाई अन्तिम समय हेर्नुहोला। दर्शकबिन, पछिल्लो समय रूपन्देही अदालतमा रबि लामिछाने भर्खरै मात्र अदालतबाट निस्किएका छन्। १ करोड धरौटीमा रूपन्देही अदालतमा उनी छुटेका छन्। १ करोड धरौटी माग्नु यो ठुलो रकम हो। यति धेरै रकम किन माग्यो, यति धेरै रकम किन माग्यो भन्ने विषय पनि हामी निकै तरङ्गित बनिरहेका छौँ। हामीले सोचेका थियौँ कि काठमाडौँ र रूपन्देही त कम माग्ला, तर काठमाडौँले 60 लाख माग्यो र त्यसै गरी कास्कीले 65 लाख माग्दै गर्दा अब रूपन्देही त कम माग्छ, 10-15 लाख माग्ला भन्ने हामी सबैले लागिरहेको थियो। तर हेर्नुहोस् त, त्यहाँ त काठमाडौँ र पोखरा भन्दा दोब्बर पैसा 1 करोड मागेको छ। 1 करोड पैसा मागेको छ। यो सही गरेको छैन। अहिले रविका समर्थकहरू उल्लिरहेका छन्, जनसागर भइरहेको छ। रबि लामिछानेका समर्थकहरू त्यो काठमाडौँबाट पनि किन बढी माग्यो, 60 लाख त काठमाडौँ जिल्ला अदालतले मागेको थियो, त्योभन्दा पनि अझ बढी मागेको छ भन्दै अहिले नारा जुलुस विरोध समेत भइरहेको छ, विरोध जनाइरहेका छन्। अहिले तनावग्रस्त छ, रूपन्देहीमा तनाव भइरहेको छ। यति बेला यति धेरै रकम किन माग्यो भन्दै नारा जुलुस पनि लगाइरहेका छन्। सरकारबाट दुई तिहाईका सरकारलाई अहिले हेपिरहेका छन्, दुई तिहाई सरकारको विरोध समेत गरिरहेका छन्। रबि लामिछाने चौथो दिनमा धरौटीमा छुटेका हुन्, चौथो दिनपछि धरौटीमा छुटेका हुन्। लगातार थुन्चेक भयो, 4 दिनसम्म भयो र चौथो दिनमा उनी आज माघ 13 गते आइतबार उनी धरौटीमा छुटेका छन्। तर 1 करोड महँगो मूल्यमा उनी धरौटीमा छुटेका हुन्। हेर्नुहोस् त, न त रबि लामिछानेको कुनै प्रमाण छ, न त कुनै फसाउने आधार नै छ। रबि लामिछाने फस्छन् भन्ने कुनै पनि आधार प्रमाण नहुँदा नहुँदै पनि किन रबि लामिछाने बारम्बार फसाउन खोजिरहेको छ भन्ने कुरा यहाँ उब्जिरहेको छ। सहकारी पीडित जुन सुप्रिम सहकारी संस्था छ रूपन्देहीको, सुप्रिम सहकारी संस्थाबाट पैसा जति पनि अपचलन भएको छ 4 करोडभन्दा बढी, र त्यो अपचलन पैसा भएकोमा रबि लामिछाने कुनै पनि हात छैन। तटस्थ प्रमाणहरू रबि लामिछाने विरुद्ध कुनै पनि प्रमाण फेला परेको छैन। तब पनि रबि लामिछानेलाई बारम्बार चेप्न हेप्न र जसरी भए पनि रबि लामिछाने सकाउन खोजिरहेको छ। 1 करोड धरौटी माग्नु यो ठुलो कुरा हो, यो सानो कुरा हो, यो ठुलो कुरा होइन। 1 करोड धरौटी माग्नु, यति ठुलो रकम धरौटी किन माग्यो भन्ने प्रश्नहरू उब्जिरहेका छन् बारम्बार। 1 करोड धरौटी माग्नु कम होइन, चान्चुने कुरा होइन। 1 करोड धरौटी माग्यो। हेर्नुहोस् त, उल्टै रबि लामिछानेले 60 लाख काठमाडौँ र पोखरामा 65 लाख दिइसकेका छन्। 1 करोड 25 लाख त रबि लामिछानेले दुई अदालत नै पुगाइसकेका छन्। र तेस्रो पटक हेर्नुहोस् त, 1 करोड त रूपन्देही नै माग्यो, 2 करोड 25 लाख, अब अन्य दुई जिल्लाहरू पनि बाँकी छन्, अझ 1-1 करोड माग्यो भने त रबि लामिछानेले किन यसरी फसाइरहेको? रबि लामिछाने जति पनि सहकारी पीडित छन् तिनीहरूले पैसा दियो भने त भइहाल्यो, धेरै सहकारी पीडितलाई पनि राहत मिल्ला। हेर्नुहोस् त, रविलाई बारम्बार यहाँ फसाउन र चेप्न खोजिरहेको छ, हेप्न खोजिरहेको छ। यति बेला रबि लामिछाने छुटेको खबरले प्रचण्ड डराइरहेका छन्, गगन डराइरहेका छन्, सरकार डराइरहेको छ। यति बेला हामी छुटे पनि तर तपाईँसँग हामी बढी रकम माग्छौँ, तिमी छुटे पनि हामी तपाईँसँग बढी रकम माग्छौँ भन्ने कुरा चाहिँ अहिले दुई तिहाईको सरकारले गरिरहेको छ। यति ठुलो रकम माग्नु यो गलतपूर्ण हो। एमालेका एउटा ऋषिकेशकी श्रीमतीलाई 10 लाख 3 लाख धरोटी दिन माग्ने, तर रबि लामिछानेलाई यति धेरै 1-1 करोड रकम माग्ने भन्नु यो नियोजित ढङ्ग राजनीतिक प्रतिशोध हो र अहिले न्यायालयमा पनि राजनीतिक प्रतिशोध राजनीति भइरहेको छ भन्ने प्रष्ट अहिले रूपन्देही अदालतले बुझाइदिएको छ। पहिले पहिले रूपन्देही अदालतले न्यायाधीशले राम्रो राम्रो गर्यो, रविलाई फकाइ फुलु गरेर आफ्नो श्रीमतीसँग परिवारको जिम्मा लगायो र अहिले चाहिँ रविलाई उल्टै रबि लामिछानेलाई यहाँ चेप्न हेप्न खोजिरहेको छ। रबि लामिछानेले त यहाँ जति जे गरे पनि रबि लामिछानेले अहिले ठ्याक्कै 1 करोड तिर भनिदिएको छ। अहिले यति राति ढिलो पनि आयो, अपडेट ढिलो आयो, 6 बजे पछि पनि अपडेट अदालत खुलै रहन्छ भन्ने पनि धेरैको गुनासो आइरहेको थियो। अदालत त 5 बजे बन्द हुने होइन र 5 साढे 5 बन्द भइसक्ने होइन र भनेर धेरै दर्शकहरूले भनिरहेका छन्। तर 6 बजेर 6:30 अहिलेसम्म 6:40 सम्म पनि अदालत खुला भएको छ। हेर्नुहोस् त, यो निकै निन्दनीय छ, यो कानुन विपरीत छ भनेर धेरै दर्शकहरूले भनिरहेका छन्, रास्वपाका समर्थकहरूले भनिरहेका छन्। यति बेला रास्वपाका समर्थकहरू निकै छाइरहेका छन्, निकै रूपन्देही अदालत अगाडि रवि दाई हाई हाई भन्दै ओर्लिरहेका छन्। 1 करोड किन माग्यो, 1 करोड रकम किन माग्यो भन्दै निकै जनताहरू आक्रोशित पनि भइरहेका छन्, सरकार र न्यायालयप्रति दुखी छन्। र त्यसै गरी रविका वकिलले पनि भनेका छन् कि 1 करोड रकम माग्नु ठुलो कुरा हो, यति रकम धरौटी नमागिदिनु होला, किनभने हामीले 1 करोड 25 लाख तिरिसकेका छौँ, अझ यो रकम तिर्यो भने हामीले गाह्रो पर्छ भनिरहेका छन्। तर मान्दै मान्दैनन्, जति भने पनि अझ 1 करोड रविलाई धरौटीमा छुटाएको छ। यो ठुलो अपराध हो। त्यसै गरी यता काङ्ग्रेसका सभापति शेरबहादुर देउवा यति बेला डराइरहेका छन्, गगन थापा पनि डराइरहेका छन्। दुई तिहाईको सरकार नै तहस नहस हुने हो कि भन्ने कुरा चाहिँ अहिले सामाजिक सञ्जालभरि चर्चाको विषय आइरहेको छ। आज ज्ञानेन्द्र शाही पनि खुसी छन्, किनभने ज्ञानेन्द्र शाही खुसी नहुने त कुरै छैन। ज्ञानेन्द्र शाही आज ले भनेका छन् कि, ज्ञानेन्द्र शाहीले भनेका छन् कि अब प्रधानमन्त्री यस्तो सुन्नुपर्छ जुन जनताबाट प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बनोस्, त्यस्तो विधि, त्यस्तो शासन, त्यस्तो नियम कानुन ल्याउनुपर्छ। त्यसै गरी यता रूपन्देही अदालतमा रबि लामिछानेले छुटाउनको लागि या समर्थक गर्नको लागि धेरै टाढाबाट रूपन्देही अदालत अगाडि दिनभरि बसिरहेका छन्, कुरिरहेका छन्। रबि लामिछानेको न्यायको लागि उनले माग गर्दै स्वतन्त्र व्यक्तिहरू उनी रूपन्देही अदालत अगाडि बसिरहेको अवस्था हामीले देखेका थियौँ र कार्यकर्ता पनि रास्वपाका कार्यकर्ता सोभिता गौतम लगायतका कार्यकर्ताहरू त्यहाँ उपस्थित भएका थिए। र आज रबि लामिछानेको पक्षबाट चाहिँ रमण श्रेष्ठ र पशुपति भण्डारी र नारायण कटेलले अधिवक्ताले, यी तीन अधिवक्ताले रबि लामिछानेको पक्षबाट चाहिँ आज बहस गरेका थिए। त्यसैले चाहिँ आज तीन अधिवक्ताले रबि लामिछानेको पक्षबाट गरे, त्यसपछि जाहेरकर्तावालाको तर्फबाट गरे र आजको मुद्दामा धरौटी फैसला गरे र फैसला गर्दाखेरि 1 करोड धरौटी तिर्नुपर्छ है रबि लामिछाने भनेर अदालतले भनेको छ। यो निकै नियोजित ढङ्ग हो, यो निकै दुःख लाग्दो कुरा हो, किनभने यति ठुलो रकम रबि लामिछानेलाई तोकेको छ। हेर्नुहोस् त, रबि लामिछाने 2 करोड 25 लाख त तिरिसकिहाल्यो रविले। अब यो ठुलो कुरा हो, सरकारले रबि लामिछाने फसाउन खोजिरहेको छ। अब रबि लामिछानेको तिनटै जिल्लाहरूमा पोखरा, काठमाडौँ र रूपन्देही अदालतमा भने अब धरौटीमा छुटिसकेका छन्। अब बाँकी दुई जिल्ला छन्, दुई जिल्लाका अपडेट पनि हामी ल्याउने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई बिदा दिनुहोला। हवस्, नमस्कार।